हो नमस्कार है, नमस्कार साथीहरू, नमस्कार सबैजनालाई, सेवारो है एन्ड गुड मर्निङ सबैजनालाई। धेरै दिनपछिको फेरि एउटा भ्लग लिएर आएको छु है साथीहरू। सबैजनालाई सम्झना, सबै साथीहरूलाई अनि सबैजनालाई सेवारो नमस्कार साथीहरू, गुड मर्निङ। आज पनि साथीहरू धेरै दिनपछि तपाईँहरू सामु एउटा भ्लग लिएर आएको छु, सबैजनाले हेरिदिनु होला। आजको भ्लग छ, तपाईँहरूलाई पहिले पनि मैले देखाएको थिएँ मेरो खेतीमा चाहिँ धान बाली यस्तो भएको छ भनेर। अहिले चाहिँ धानहरू पसाउने बेला भइसकेको छ है साथीहरू। त्यो चाहिँ यस्तो भएको छ है साथीहरू, धान अब पसाइसक्यो, लगभग पसाइसकेको छ है साथीहरू। यसपालि धान सबैभन्दा राम्रो भएको छ भन्छ सबैले, तर विविध काम बुवाको कामले गर्दाखेरि गोडमेल गर्न चाहिँ पाइएन साथीहरू। झार चाहिँ अलिअलि रहेछ भित्र, तैपनि धानले जितिसकेछ, पसाइसकेको छ साथीहरू। र भिडियो हिजोदेखि मैले साथीहरूको भिडियो पनि अन गरेको छु है साथीहरू। सबैजनाले मेरो भिडियोलाई पनि अन गरेर सेयर गरिदिनु होला, हेरिदिनु होला भन्दै साथीहरूलाई चाहिँ सबैलाई जानकारी गराउँछु है साथीहरू। दुःखदको कामबाट चाहिँ बाहिर निस्किसक्यौँ हामीले, बुवाको ठुलो काम पनि गरिसक्यौँ। बुवालाई हामीले धेरै प्रयास गऱ्यौँ बचाउनको लागि, तर बुवाको उमेर अनुसार बुवाको शरीरमा धेरै रोगहरूले ग्रस्त भइसक्नु भएको थियो। एकलाई उपचार गरे अर्कोलाई असर गर्ने भएकोले अन्तिम घडीमा बुवालाई हामीले बचाउन सक्यौँ। दुःख लाग्छ, किनभने त्यति प्रयास गर्दा पनि बुवाले उठ्न सक्नु भएन र बुवाको अन्तिम दिन पनि त्यही रहेछ, अहिले नै रहेछ। योभन्दा 4 वर्ष अगाडि पनि हामीले बुवालाई धेरै प्रयास गऱ्यौँ र साथै खर्चहरू पनि त्यत्तिकै भयो। खर्च त के र, मान्छे चाहिँ राम्रो भइदिनु भएको थियो। 4 वर्षसम्म त केही भएको थिएन बुवा। 4 वर्ष पछाडि फेरि रोगले समाइसकेपछि बुवालाई यसपालि हामीले बचाउन सकिएन साथीहरू। उमेर पनि 80-81 वर्ष पुग्नु भएको थियो। र बुवाको बारेमा भन्नुपर्दा चाहिँ बुवा त्यति हामी बुवा हामीसँग त्यति घोलमेल त्यति मजाले चाहिँ भएन, किनभने बुवा चाहिँ पल्टने हुनुहुन्थ्यो। अनि खालि बुवा पल्टनबाट घर यसो 45 दिन, लामो छुट्टी भनेको 45 दिनको लिएर आउनुहुन्थ्यो, त्यति हो, फेरि गइहाल्नुहुन्थ्यो। पछि रिटायर भएर पनि फेरि डिएसीमा जानुभयो। त्यस पछाडि पनि त्यस्तै पहिलेकै जस्तो दिनहरू 45 दिन, 15 दिन, 25 दिन त्यस्तै छुट्टी हुन्थ्यो। अनि त्यही छुट्टीमा मात्रै बुवा आउनुहुन्थ्यो। अब अनि हामी छोराहरूसँग खासै त्यति मजाले भएन। र बुवा जब डिएसीबाट रिटायर भइसकेपछि चाहिँ हामी पनि छोराहरू पनि त्यतिखेर बिहा गरेर जवान भइसकेर बिहा पनि गरिसकेको थियो। त्यस पछाडि बिहा गरेपछि आफ्नो आफ्नो आमाले पनि हामीलाई छोडिसकेर जानुभएको थियो। र त्यस पछाडि हामी अब आफ्नो आफ्नो व्यवहारतिर लाग्यौँ, यानि कि परिवारबाट छुट्टा छुट्टै भयो। अनि छुट्टा छुट्टै भएपछि आफ्नो आफ्नो व्यवहार, आफ्नो आफ्नो घर सम्हाल्ने, त्यही हो साथीहरू। अब हामीमा चाहिँ हाम्रो बुवा चाहिँ रहनु भएन, तैपनि हामीलाई दुःख त छँदैछ, तर पनि हाम्रो प्रार्थना चाहिँ के छ भने नि फेरि पनि हामीले यस्तै बुवा पाऊँ अर्को जुनीमा भन्ने चाहिँ छ है। किनभने बुवाले कहिले पनि हामीलाई एक लपेटा पनि हिर्काउनु भएन क्या। यति यति सुखले पाल्नुभयो। हामीले हाम्रो बच्चालाई त्यति सुख दिन सकेनौँ होला, तर बुवाले हामीलाई यति सुखले पाल्नु भएको थियो। त्यस्तै हो साथीहरू। अहिले हामी आमा त हाम्रो 52 50 सालमै सकिनु भएको, अनि बुवा चाहिँ अहिले ठ्याक्कै 82 सालमा सकिनु भयो। ठिकै छ, अब उमेर अनुसार मान्छे एक दिन जानै पर्छ। र बुवालाई चाहिँ हामीले त्यहाँ छ बुवाको घर, बुवा आमासँगै राख्न पाइयो। हाम्रै जग्गा हाम्रै बारी हो, आफ्नै बारीमा राखेका छौँ। ठिकै छ साथीहरू, अब हामी सबैजनाको एउटै हो जाने बाटो त, अनि ढिलो छिटो मात्रै हो भए। अनि साथीहरू अब यस्तै दुःखको कामबाट पनि पार पाइयो। अनि अब मेरो वैदेशिक रोजगारको यात्रा पनि त्यो दिनहरू पनि आइसक्यो। अब जाने नजाने अन्यलमा छु, किनभने त्यतातिर पनि वारहरू चलिरहेछ, तैपनि जानुपर्छ कि जस्तो चाहिँ लाग्दैछ। 2-4 वर्ष यसो छोराहरू पढ्दैछ, के गर्ने, पढाइन्जेलसम्म पढ्नु पऱ्यो। एकजनाले त लगभग सिद्ध्यायो, अब अर्को छ। अनि अब साथीहरू म चाहिँ गइनँ भने पनि केही गरी खाने भाँडोहरू लिएर नेपालमा पनि गर्छु कि भन्ने आँट आएको छ। अब खेतीपाती त छँदैछ, त्यो आफ्नै ठाउँमा छ। धानहरू अहिले यस्तो भएको छ साथीहरू, पसाउँदैछ, पुरा आयो, राम्रै आएको छ धानहरू। अनि अब धान मात्रै रोपेर हुँदैन साथीहरू, विविध पैसाको आवश्यकता पर्छ नै, त्यही पनि केही गर्छु कि भन्ने सोचमा चाहिँ छु साथीहरू। अब चाहिँ जिम्मेवार धेरै आएको छ, बुवाको कागजहरू पनि मिलाउनु पर्नेछ। संरक्षक सानी आमा हुनुहुन्छ, उहाँको लागि कागज मिलाउने सल्लाह भएको छ। तर हेरौँ सम्झौता कस्तो हुन्छ। सबैको मन एउटै हुँदैन, सबैजना त्यस्तो एउटै हुँदैन, त्यही भएर अब भने जस्तो भयो भने सम्झौता पार हुन्छ, नत्र त्यस्तै हो साथीहरू। अनि साथीहरू तपाईँहरूको भिडियो मैले हिजोदेखि कतिलाई कमेन्ट दिइसकेको छु, प्लिज कमेन्ट हेरेर मलाई पनि मेरो भिडियोमा आइदिनु होला भन्छु। अनि नयाँ नयाँ साथीहरूले सबैजनाले च्यानलसँग सब्सक्राइब गरेर जोडिनु होला, म पनि सपोर्ट गर्नेछु वाच टाइमको लागि। ल साथीहरू आजको भ्लग चाहिँ यस्तै छ। अनि म चाहिँ अहिले घर आइपुगेँ, लगभग आइपुगिसकेँ घरमा। पर यो धानबारी हुँदै अनि बुवाको घरलाई हेरेर आएँ। ताजै छ सम्झना, धेरै धेरै वर्ष लाग्छ होला बिर्सनलाई पनि बुवालाई। लगभग आमा त 22 वर्ष जति भइसक्नु भएछ बित्नु भएको, र खासै देख्दा मात्रै सम्झना आउँछ भने र बुवाको सम्झना चाहिँ ताजै छ। त्यही भएर यसो गयो, हेऱ्यो, चित्त बुझायो साथीहरू। र साथीहरू म चाहिँ अहिले चट्ट घर आइसकेँ है। घरहरू यस्तो छ, सानो झुप्री छ है साथीहरू, झुपडीमा को बास छ। माथि बकुलाहरू पनि उडिरहेछ। ल साथीहरू यस्तै छ है मेरो गाउँघर, मेरो घर। अनि बाटोहरू खासै विकसित भएको छैन, हाम्रो बाटोमा विकास चाहिँ भएको छैन। अनि यतापट्टि मकैबारी छ भने यतापट्टि चाहिँ धान बाली छ है साथीहरू। यो धान बाली चाहिँ मैले लगाएको मेरो खेत हो भने पछाडिपट्टि मकै छ, बुवाले दिनुभएको है, मैले कमाएर जोडेको केही छैन साथीहरू। बुवाले धेरै कमाउनु भएको थियो, बुवाले दिनुभएको है। अब म तपाईँहरूलाई यतापट्टि लान्छु। यो चाहिँ अर्कै सिमाना माथिल्लो हो, मेरो बाख्रा कराइराखेको छ। मकैबारी मेरो है यो साथीहरू, टक्क मकैबारी। मकैले खासै काम गरेन, पानीले कुटेर अलिअलि लागेको छ। धेरै मकै छैन मैले लगाएको, अनि धान बाली धेरै लगाएको छु साथीहरू। ल यस्तै छ है साथीहरू। अब कस्तो टक्क घाम पनि कति मजा लागेको छ, घाम देख्छ कि देख्दैन, देखिँदैन रहेछ ल। हवस् त साथीहरू, सबैजनालाई सेवारो भन्दै हाम्रो घरपति आमा उता देखिनु हुँदैछ, हाई भनिदिनु पऱ्यो घरपति आमा।
हेलो, मेरो बुढोको बादल पारीको हेरिदिनु होला, सब्सक्राइब गरिदिनु होला।
लो त्यहाँ सुन्नु सुन्दै। अनि अब मेरो च्यानलमा चाहिँ सबैजना जोडिनु होला है साथीहरू। ल हवस् त साथीहरू, म चाहिँ अब घरतिर आइसकेँ, चिया खाने टाइम भएछ। सबैजनालाई सेवा र नमस्कार। भिडियोलाई अन्त्य गर्छु साथीहरू, गुड बाई।